त्यसको कारणले गर्दाखेरि हामीले चाहिँ अगाडि बढाउन सकिन्छ कुराहरूलाई।
अनि तपाईँले एसएमटीमा यी विषय किन ल्याउनुहुन्न त?
भर्खर यो चाहिँ भर्खर भर्खर
होइन नि, त्यो 12वटा अहिलेको कुरा एसएमटीमा ल्याउनु पर्दैन त। हाम्रो कहाँ यस्तो समस्या छ भने तपाईँहरूको काम त त्यसैकै लागि राखेको होला, त्यो सिनियर म्यानेजमेन्ट टिमको मिटिङ भनेर।
यो कुराहरू आइरहेको छ। अब अलिकति अधिकार,
यी विषय त ल्याउनु पनि त आफ्नो कुरा मन्त्रालय ल्याउने त त्यही टाइम हो नि, आउँदैन खै कहिले यस्ता विषयहरू।
होइन, त्यो पहिले पहिले भनिरहेको छु त्यो।
अब अधिकार क्षेत्रको कारणले गर्दाखेरि यस्ता।
अनि अड्काउने, अल्झाइरहने, विषय नल्याउने एकदम ठुलो समस्या। तपाईँहरू आफू जिम्मेवार नहुने, जम्मै कुरा मन्त्रीले गर्न सक्छ त?
कति छ उसको चाहिँ हावामा परेको छ, ऊ काम गरिरहेछ अनि यहाँ गैर हाजिर भएर आएछ, सिफारिस गैर हाजिर भनेर आउँछ, असाधारण बिदा लिएको छ, गैर हाजिर भनेर आउँछ, उसलाई कसरी पत्ता लाग्छ? खुसी लाग्यो धेरै धेरै,
तपाईँहरू यसरी अब एक्लै एक्लै त भेटिया छ, तर यसरी भेटिया छैन है।
खुसी लाग्यो,
यो त धेरै राम्रो सौभाग्य हो यो त।
धेरै सौभाग्य हो हाम्रो।
काम ठिक छ। अब यसो गरौँ, केही समय दुःखलाई दुःख नमानी काम गरौँ, त्यसपछि बिस्तारै व्यवस्थित हुँदै।
त्यो त ठिकै छ, खालि यो झन्झटी हामी टाउको उठाउन पाउँदैनौँ,
तपाईँको कुरालाई ध्यान आकर्षण भएको छ शिवजी, सुन्नुहोस् है।
सरलाई सरको लेभलले पनि सकिन्न, हजुर कहाँ आउँछ त्यो फाइल, त्यस्तो फाइल मतलब त्यस्तो फाइल आउँछ, अब सचिवज्यू कहाँ आउँछ,
म कहाँ छु?
16 महिना चाहिँ गैल कटी छ क्या।
त्यस्तो टाइपको फाइलहरू आएका छन्। त्यो त शिक्षकलाई त हामीले सुविधा दिने, हाम्रो कति पढाउने हो।
त्यो 16 महिना गैल कटी भने मान्छे कति 15 दिन गैल भयो भने त जागिरै फायर हुन्छ।
तर अहिले पनि आएको
16औँ दिनका दिन त जाहिर जान्छ नि
त्यही त नि,
उहाँ जस्तै लगायो पनि हाम्रो यो परम्परा चाहिँ झन्झटिलो के मैले भन्न खोजेको समस्याहरू पहिचान गरौँ यहाँको।
होइन?
अब अनि त्यसपछि के गर्न सकिन्छ, एउटा के गर्न सकिन्छ भनौँ न, समस्या समाधान गर्नको लागि के गर्न सकिन्छ, कार्यदल बन्नुपर्छ कि अथवा स्टडी गर्नुपर्छ कि ओएम गर्नुपर्छ कि के गर्नुपर्छ। जस्तो निजामतीको जस्तो ठ्याक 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 त्यो अपडेट हुँदै गइदिनु भए
होइन, अस्ति हामीले विषयगत समितिमा पनि तपाईँको विषय राखेर छलफल गरेका छौँ होइन।
हजुर हजुर
त्यही भएर आज म आएको चाहिँ खास त अस्ति त्यो पनि भयो, एकपल्ट पोख्छु तपाईँहरू पनि म आइसकेपछि तपाईँहरू आफ्नो कुरा भन्नुहुन्छ भनेर पनि आएको होइन।
हो नि, खुसी लाग्यो धेरै धेरै,
तपाईँहरू यसरी अब एक्लै एक्लै त भेटिया छ, तर यसरी भेटिया छैन है।
खुसी लाग्यो,
यो त धेरै राम्रो सौभाग्य हो यो त।
धेरै सौभाग्य हो हाम्रो।
काम ठिक छ। अब यसो गरौँ, केही समय दुःखलाई दुःख नमानी काम गरौँ, त्यसपछि बिस्तारै व्यवस्थित हुँदै।
त्यो त ठिकै छ, खालि यो झन्झटी हामी टाउको उठाउन पाउँदैनौँ
तपाईँको कुरालाई ध्यान आकर्षण भएको छ शिवजी, सुन्नुहोस् है।
सरलाई।
यहाँबाट गइसकेको नेटमा हालेको छ कि नेटमा हालेको छ
अहिले त्यो उस उहाँहरूले उताबाट पनि माग्नु
अघि लेख्दा
चैत
भएको रहेछ
त्यही डकुमेन्टहरू उहाँ मागेको।
मसान्त नै त्यो 2022 सालमै तपाईँको रिटायर हुन्छ भन्ने किसिमको यहाँबाट परिपत्र गयो।
82।
82मा 7 महिना 27 गते त मलाई 7-8 महिना त घाटा पर्यो।
त्यो त आफ्नो
सर्टिफिकेटको खास जन्ममिति पनि त्यो हो, त्यहाँ खुलाइदिएन, गते मिति खुलाइदिएन, खालि साल मात्र लेखिदियो। त्यसले गर्दाखेरि सर्टिफिकेटमा जे आधार छ त्यसको आधारमा हजुर साल मात्रै छ, महिना गते छैन।
नागरिकतामा साल मात्रै छ,
एक वर्षभित्र जुनबाट खुलेको छ त्यसलाई कायम गर्छ के अरे त है?
अनि
के छ तपाईँको?
खुलेकोलाई कायम
त्यही हो।
यस्तो छ सर्टिफिकेटले एक वर्ष धान्यो भने धान्यो सर,
गरिदिँदाखेरि
एक वर्ष धान्यो भने त्यो भित्र चाहिँ छ,
धानेन भने चाहिँ नि नागरिकताबाटै पहिले सबै
30 सालदेखि पढाएको छ, भनौँ न 30 वर्ष भयो,
त्यही त एक वर्षभित्रै पऱ्यो नि उहाँको 8 महिना भन्नुभयो नि त, त्यही त तपाईँ
त्यो भयो भने त पर्छ। म कहिले बुझाइदिन्छु
7 महिना 8 महिना घाटामा जाने भयो यसरी त्यो नागरिकतामा नखुलाइदिएको हुनाले।
बुझाइदिनुहोस् न। ठिक छ,
तर सर्टिफिकेटमा छ नि त वास्तविक जन्ममिति छ
बुझेन भनेपछि एक
उहाँको कुरा सर्टिफिकेट अनुसार
अनुसार भइदियो भने धेरैको यस्तो समस्या छ।
वर्षभित्रको मापदण्डले तपाईँ पनि भेट्छ, साथीहरूले सम्झाउनुहुन्छ।
भेट्यो भने पायो,
त्यो मिलाउनुहुन्छ।
तपाईँको समस्या देखिँदैन, तपाईँ समस्या देखिँदैन।
त्यो एक वर्षभित्रमा भेट्यो भने पाइन्छ सर।
के नाम भन्नुभयो?
त्यो अहिले म खुलाइदिन्छु।
12 मा तपाईँको नाम के भन्नु?
12 मेरो नारायण प्रसाद अधिकारी
नारायण प्रसाद अधिकारी। ल ठिक छ,
तपाईँको जस्तो अरूको पनि भएको छ।
होइन, धेरैको छ होइन, त्यो साथीहरू पनि गएको
भएको छ, अरू साथीहरू पनि छ
आउँछ होइन मन्त्रीज्यू?
छ, त्यो मिलान भएर पनि गएको छ यहाँबाट।
यसो सानो क्यारेक्टर, एमएको क्यारेक्टर अनि सूचीवेदमध्ये सबभन्दा जेठो कुन हो त? 1 2 3 4 5वटा मध्ये सबभन्दा जेठो। अनि नागरिकता तिन खालको हुन्छ मन्त्रीजी। एउटा जन्ममिति खुलेको हुन्छ 2021 4 भनेर, अर्को 41 सालमा 20 वर्षको 41 साल, यो भने मानौँ 41 साल असोज 6 गते जारी गरेको नागरिकतामा 20 वर्षको भनेर दियो भने उहाँको महिना र गते त्यही जारी मितिलाई राखिन्छ।
20 वर्ष त्यो घटाउनु पर्यो।
41 साल असोज 1 गते, 41 साल असोज 1 गते 20 वर्षको हुनुहुन्थ्यो तपाईँ भनौँ भने 21 साल असोज 1 गते भन्ने यो आधारमा राखिएको जन्ममिति हो। कसैलाई 22 साल भनेर दिया हुन्छ, त्यो भनौँ 22 वैशाख 1 गते कायम गर्ने भन्ने हाम्रो नीतिगत निर्णय छ। यसरी राख्छु। अनि त्यो मध्ये सबभन्दा जेठो अब नियम 131ले सूचीवेद प्रमाणपत्र अनि निजले सिट्रोलमा भरेको जन्ममिति र सिट्रोल साथ पेस गरेको नागरिकता, नागरिकता त अरू पनि बनाएको हुन्छ पछि, तर सिट्रोल साथ पेस गरेको नागरिकता त्यति बेला चाहिँ पेस गरेको नागरिकतामा उल्लेखित जन्ममिति मध्ये जुन जन्ममिति सबभन्दा अगाडि रिटायर हुन्छ त्यसलाई आधार मानेर रिटायर दिने भन्छ। अनि हामी अनिवार्य अवकाशको मिति यहाँ राख्छौँ। अनि त्यसपछि हामी के लेख्छौँ भने अनिवार्य अवकाश दिने त इकाइले हो, तपाईँको यो देखियो, सिटोलमा यो छ, सूचीगतमा यो छ, नागरिकतामा यो छ र अनुमानित अवकाश मिति यो हो। त्यसमा थप प्रमाण के बुझ्नु छ भने उहाँसँग सबुत प्रमाण, यसलाई चाहिँ अन्यथा प्रमाणित गर्ने केही पुष्टि गर्ने कागज छन् भने त्यो समेत हेरी बुझी नियम 131 अनुसार अनिवार्य अवकाश दिई जानकारी पठाउने भनेर हामी इकाइलाई पत्र लेख्छौँ।